नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी एडभान्स लेभल इङ्ग्लिस ग्रामर यो श्रृङ्खला अन्तर्गत a communicative grammar of English गर्दैछौँ। आज 57औं दिन हामी लिङ्किङ कन्स्ट्रक्सन्सको बारेमा जानकारी लिन्छौँ। यो लिङ्किङ कन्स्ट्रक्सन भने के हो त? यो अङ्ग्रेजीको चाहिँ आर्किटेक्चर हो, भनेको कसरी जोडजाड गर्ने। जस्तो अङ्ग्रेजी ग्रामर एक प्रकारको के हो, आर्किटेक्चर जस्तै हो, जसले गर्दा के गर्छ त हामीलाई विभिन्न प्रकारको टुल प्रयोग गरेर बनाउने र अनि यो पार्ट पार्ट जोडेर चाहिँ तपाईँको सन्देश चाहिँ बनाउन तपाईँलाई सहयोग गर्छ यसले। र आजको हाम्रो लक्ष्य के? तपाईँ आफ्नो आइडिया तीन प्रकारले जोड्न सक्नुहुन्छ, जस्तो कोअर्डिनेसनद्वारा, सबअर्डिनेसनद्वारा र एडभर्बियल लिङ्कद्वारा भनेर चाहिँ हामी यो तीनवटा कुरा पढ्नेछौँ आज। तपाईँको सन्देश निर्माण गर्नको लागि के गर्नुहुन्छ त? तीनवटा जोइनिङ टुल प्रयोग गर्नुहुन्छ। र अब हाम्रो क्लज के हो त? यो मिनिङको बेसिक युनिट हो। क्लज भनेको प्रायः के हुन्छ? सब्जेक्ट र भर्ब हुन्छ त्यसमा, हैन? र अब हामी दुईटा क्लज जोड्नु पर्यो भने के गर्न सक्छौँ? तीनटा कुरा प्रयोग गर्न सक्छौँ। एउटा कोअर्डिनेसनद्वारा भनेको जहाँ चाहिँ इक्वल दुईटै पार्टनर, दुईटै क्लज चाहिँ समान तहको हुन्छ, इक्वल पार्टनर हुन्छ र यसलाई हामीले केले जोड्छौँ? एन्ड, बट, अरले जोड्छौँ। र सबअर्डिनेसन भनेको के त? अर्को जोड्ने तरिका सबअर्डिनेसन। यसमा चाहिँ एउटा पार्ट एक्स्ट्रा हो अथवा लेस इम्पोर्टेन्ट हो, र जुन चाहिँ एक्स्ट्रा अथवा लेस इम्पोर्टेन्ट पार्ट हो त्यसलाई हामी बिकजले, इफले, अल्दोले जोड्छौँ, सबअर्डिनेसन। अब अर्को तेस्रो लिङ्क के हो त? एडभर्बियल लिङ्क। र यसले चाहिँ पुरा वाक्यलाई जोड्छ, होल सेन्टेन्सलाई जोड्छ। र यसमा जस्तो हाउएभर, देयरफोर, मिनवाइल जस्ता शब्दको प्रयोग गरिएको हुन्छ। अब टुल नम्बर 1, कोअर्डिनेसन। कोअर्डिनेसनले के गर्छ त? इक्वल पार्टनरलाई जोड्छ। र यसलाई, यस्तो खालको टुललाई हामी के भन्छौँ? लुजर कनेक्सन पनि भन्छौँ, भनेको अलिक खुकुलो खालको कनेक्सन। र यो बोलीचालीको भाषामा एकदम कमन हुन्छ, एकदम कमन हो यो, र सिम्पल र अस्पष्ट जस्तो पनि हुन्छ। र कमन वर्ड के हो त? एन्ड, बट, अर। जस्तै he found his key and open the door. अब अर्को उदाहरण, they may complain but they haven't said anything yet. अब अर्को दोस्रो टुल सबअर्डिनेसन। यसमा चाहिँ मेन अथवा एक्स्ट्रा आइडियालाई, मेन र एक्स्ट्रा आइडियालाई चाहिँ जोडिएको हुन्छ। भनेको एउटा क्लज लेस इम्पोर्टेन्ट हुन्छ अर्कोभन्दा, र यसले एउटा इम्पोर्टेन्ट पार्ट र अनइम्पोर्टेन्ट पार्टलाई चाहिँ जोड्छ। र कमन वर्ड के हो त जोड्ने? Because, although, if, when आदि। जस्तै because he had run out of money he looked for a job. अर्को दोस्रो उदाहरण, although he was very tired he stayed awake. अब तेस्रो टुल एडभर्बियल लिङ्क। यसले चाहिँ बिग आइडियालाई कनेक्ट गर्छ, भनेको लामो लामो पुरा पुरा वाक्य भएको लामो लामो सेन्टेन्सलाई चाहिँ यसले जोड्छ, पुरै सिँगै सेन्टेन्सलाई। र विशेष गरेर यो फर्मल सिचुएसनमा बढी प्रयोग हुन्छ। जस्तै कमन वर्ड के हो त? However, therefore, yet, yet, alternatively जस्तै। अब उदाहरण हेरौँ, he ran out of money एउटा वाक्य भयो, अर्को देयरफोर जोड्यो, therefore he looked for a job. अब अर्को उदाहरण, the weather was bad however we enjoyed ourselves. अब सोइङ कन्ट्रास्ट, अर्थ एउटै छ, तीनवटा स्टाइल, भनेको सेम आइडियालाई चाहिँ यी तीनवटा टुलले जोड्दाखेरि आइडिया अलिअलि फरक हुन्छ। जस्तो कोअर्डिनेसनमा he was tired but he stayed awake, बटले जोड्यो। सबअर्डिनेसनमा although he was tired he stayed awake, यहाँ अल्दोलाई चाहिँ लेस इम्पोर्टेन्ट आयो। अनि एडभर्बियल लिङ्कमा चाहिँ he was tired full stop however he stayed awake. अब यसको मुख्य भिन्नता के हो त? कोअर्डिनेसन अलि रिल्याक्स्ड छ, सबअर्डिनेसन एकदम एक्ज्याक्ट प्रिसाइज छ, र एडभर्बियल लिङ्क चाहिँ प्रोफेसनल हुन्छ, फर्मल। अब अर्को कज र रिजल्टलाई जोडेको पनि हेरौँ, वाइ र what happen. जस्तो कोअर्डिनेसनमा he was hungry and therefore ate sandwich, यो एन्डले जोडेको। Because he was hungry he ate sandwich, यो बिकजले जोडेको सबअर्डिनेसन। अर्को he was hungry so he ate a sandwich, यो पनि सबअर्डिनेट भयो।
अर्को एडभर्बियल लिङ्क चाहिँ he was hungry therefore he ate sandwich, यो चाहिँ एडभर्बियल लिङ्क। अब स्पोकन र रिटनको स्टाइल, अब यहाँ स्टाइल आफूले छान्ने। जस्तो इन्फर्मल ल्याङ्ग्वेजमा हामी के भन्छ त, कतिपय कनेक्सन इम्प्लोइड हुन्छ, इन्डाइरेक्टली भने हुन्छ, अर्थात् स्वतः बुझिने हुन्छ त्यहाँ। तर फर्मल ल्याङ्ग्वेजमा चाहिँ यसलाई स्पष्ट पारिएको हुन्छ। जस्तो इन्फर्मल स्पोकनमा हेरौँ, take this medicine it will make you feel better, यो औषधि खाऊ यसले तिमीलाई राम्रो बनाउँछ। टेक this medicine भनेको के, if you take it भनेको, यो इम्प्लाइड मिनिङ हो, खायौ भने निको हुन्छ भनेको। He was tired and went to sleep. अब फर्मलमा के हुन्छ त हेर्नुहोस्, if you take this medicine you will feel better, यो फर्मल रिटर्नमा। Feeling tired he went to bed early, यो के भयो त फर्मल रिटर्नमा। अब हामी एक्सर्साइज गरी हेरौँ। तल बोल्ड अक्षरमा दिएको जुन कनेक्टर जोड्ने शब्द छ त्यो के हो, कोअर्डिनेसनको हो कि सबअर्डिनेसन हो कि एडभर्बियल लिङ्क हो भन्नुहोस् है। एकमा I stayed at home because it was raining, बिकजले जोडेको के हुन्छ सबअर्डिनेसन। अब टूमा the house was old but it was comfortable, यो के हो त कोअर्डिनेसन, बटले जोडेको। I have no money, I have no money however I am happy, यो के हो हाउएभरले जोडेछ, यो एडभर्बियल लिङ्क हो। अब अर्को चौथो उदाहरण, if you try hard you will succeed, यहाँ केले जोडेछ, इफले जोडेछ, यो के हो त कोअर्डिनेसन हो। सरी मैले गल्ती गरेँ, सबअर्डिनेसन, इफले जोडेको सबअर्डिनेसन। अब पाँचमा we can meet now or we can meet later, यो अरले जोडेको छ, यो के हो कोअर्डिनेसन। अब अर्को अभ्यास, यी तलका दुईटा वाक्यलाई ब्राकेटमा दिएको टुल प्रयोग गरेर जोड्नुहोस्। जस्तो वाक्य चाहिँ के हो हामीले जोड्नुपर्ने, the food was bad we ate it anyway. अब यो दुईटा वाक्यलाई जोड्नु पर्यो। जस्तो एक नम्बरमा बटले जोड्नु पर्यो, के गर्ने त, the food was bad comma गर्यो but we ate it, the food was bad comma but we ate it. दुईमा अब अल्दोले, although the food was bad, although the food was bad सुरुमै राख्ने अनि कमा राख्यो अनि we ate it गर्ने, एनिवे हटाइदिने। अब अर्को तेस्रोमा एटले जोड्ने, the food was bad comma yet we ate it, yet we ate it. अब चारमा the food was bad हाउएभरले जोड्ने, the food was bad full stop गर्यो अनि हाउएभर अनि comma however we ate it. अब संक्षेपमा लिङ्किङ कन्स्ट्रक्सन भनेको के हो, तपाईँको म्यासेजको चाहिँ एउटा निर्माण, जोडजाड गरेर निर्माण गर्ने प्रक्रिया हो है। जस्तो कोअर्डिनेसनले के हुन्छ, सिम्पल इक्वल वाक्यलाई जोड्छ, एन्ड बट अर, र विशेष गरेर एभ्रिडे स्पिचमा प्रयोग हुन्छ, दैनिक बोलीचालीको भाषामा। सबअर्डिनेसनले के गर्छ त, एक्स्ट्रा इन्फर्मेसनलाई जोड्छ र एकदम एक्ज्याक्ट हुन्छ, जस्तो प्रेसा यो because अल्दोले जोड्छ। अब एडभर्बियल लिङ्कमा चाहिँ पुरा वाक्यलाई जोडेको हुन्छ, विशेष गरेर राइटिङमा, रिटन इङ्ग्लिसमा प्रयोग हुन्छ यो, जस्तो हाउएभर, देयरफोर आदिले जोडेको हुन्छ। अब अर्को दिन 58औँ दिन हामी फ्लेक्सिबल लिङ्कको बारेमा जानकारी लिनेछौँ। तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट र भ्यू गर्नुहोस्।